जय श्री राधे, जय श्री कृष्ण। फेसबुक र युट्युबबाट धर्मदर्शन टेलिभिजन हेरेर बसिराख्नुहुने यहाँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी। आज चैत्र महिनाको कृष्ण पक्षको एकादशी, पापमोचन एकादशी। हामीले एउटा कुरो के बुझ्नु पर्यो भने एकादशीको व्रत गर्न सकिन्छ, व्रत गर्ने हो। व्रत गर्न सकिँदैन भने पनि महात्म्य श्रवण गर्नाले पनि एकादशीको त महात्म्य नै कैयौँ छ। हजारवटा गाई दान गरेका फल, हजार देवालय गएका फल, कसैको हत्या हिंसा नगर्ने, भगवानको नाम लिने, सकिन्छ दिनभर फलाहार ग्रहण गर्ने, सकिँदैन रोटी ग्रहण गर्ने, सकिँदैन एक साग भए पनि आफ्नै महत्त्वहरू रहेका छन्। र एकादशी व्रत बस्नेहरूको लागि पनि नबस्नेहरूको लागि पनि आज मैले एकादशीको महात्म्य श्रवण गराउन गइरहेको छु। सुन्नुहोला एकादशीको महात्म्यतर्फ।
स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई धर्मदर्शन टेलिभिजनमा। कृष्ण पक्षको एकादशीलाई पापमाेचनी एकादशी भनिन्छ। धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई चैत्र महिनाको कृष्ण पक्षको एकादशीको बारेमा सम्पूर्ण कथाहरू श्रवण गर्न सोद्धाखेरि मान्धाता र लोमश ऋषिको संवादलाई उद्धृत गर्दै यस एकादशीको व्रतको महत्त्वलाई कथा प्रसङ्गलाई शास्त्रमा वर्णन गर्नुभएको छ। चैत्र मासे सिते पक्षे नाम्ना वै पाप
एकादशी समाख्याता पिशाचत्व विनाशिनी। कुनै समयमा स्वर्गको आनन्ददायक रमणीय चैत्ररथ नाम गरेको सुन्दर नगर थियो। वसन्त ऋतुको आगमनले त्यसलाई अझै धेरै मनमोहक बनाइदिइसकेको थियो। त्यहाँ इन्द्रादि गरेका देवताहरू अप्सराका साथमा क्रीडा गर्न उपस्थित हुन्थे। गन्धर्व कन्याहरू, किन्नरहरू नाचगानमा मस्त हुने गर्दथे। हरेक प्रकारका सुख सुविधा एवं सर्वगुण सम्पन्न दिव्य चैत्ररथ वनमा तपस्या गर्न अनेक ऋषिहरू मुनिहरू पनि लालायित हुन्थे। उक्त वनमा मेधावी नाम गरेका ऋषि पनि लामो समयदेखि तपस्या गर्दै जानुभएको थियो र उनको आश्रमको नाम थियो भयदा। एक दिन मञ्जुघोषा नाम गरेकी अप्सराले आश्रमको अत्यन्त सुन्दर मनमोहक त्यो दृश्यलाई देख्दाखेरि मेधावी ऋषिलाई तपस्या गरिरहेको देखिन् आश्रममा। कामोत्तेजनाले अन्धो बनेकी अप्सराले कामोदीपक लेपन गरेर अनि सुन्दर वेशभूषा अनि उत्तेजक हावभाव प्रस्तुत गरी ऋषिको समीपमा गएर नाचगान गर्न थालिन्। मुनिराज मेधावी पनि अङ्गरागको महक अनि स्त्री स्वरलाई चुरा चुरा अनि धुजा धुजा पार्न लागिसकेको छ। बाहिरी हावभावले ऋषिको तपस्या विघ्न पारिदिएको छ। अनि मञ्जुघोषाको त्यो मनमोहक स्वरूपले हृदयको अनि नुपुर अनि चुराहरूको झङ्कारले युक्त झङ्कारले ऋषिलाई मोहित बनाइदियो। मेधावी ऋषि साक्षात कामदेव जस्तै देखेर मुनिको शरीरमा अनि त्यस्तो एक प्रकारको शक्ति सौन्दर्य प्रस्फुरण गरिदिए। अनि त्यस पछाडि ऋषिको समाधि खुल्यो। आँखा खुलेर अगाडि आएर हेर्दाखेरि उक्त मञ्जुघोषा अप्सरालाई देख्दाखेरि ऋषिले पनि आलिङ्गन गर्न पुग्नुभयो। मुनि अत्यन्त मोहित हुनुभयो। दुवै कामन्दाले बेहोसी जस्तै भए। तस्मिन्नेव वनो देशे दृष्टा तद्देवमुत्तमं शिवतत्त्वं स विस्मृत्य कामतत्त्ववशं गत। कामनाले पनि व्यक्तिलाई कहाँसम्म पुर्याउँछ। यसरी मुनिले शिवतत्त्वलाई बिर्सिएर मञ्जुघोषाको प्रेममा परी धेरै वर्ष बिताउनु भयो। शिवतत्त्वको लागि आउनुभएको थियो, तर कामतत्त्वले मुनिलाई विस्मृत बनाइदियो। कामदेवका वशमा परेका उनीहरू दुवैजनाले वर्षौं बितेको पत्तै पाएनन्। एक दिन मञ्जुघोषाले आफ्नो कर्मक्षेत्रमा फर्कन बिदा मागिन्। ऋषिले भन्नुभयो, तिमी त हिजो मात्रै आएकी होइनौ, अहिले किन जान चाहन्छौ भनेर रोक्नुभयो। मुनिको क्रोधको श्रापको डरले उनी फेरि त्यही आश्रममा केही समय बसिन्। फेरि एक दिन बिदा मागिन्, म आफ्नो कर्मक्षेत्रमा जान्छु भनिन्। फेरि ऋषिले अनुनय विनय गर्नुभयो। पटक पटक अनुनय विनय गर्दा पनि ऋषिले जान दिनु भएन। एक दिन मञ्जुघोषाले फेरि बिदा माग्ने हिम्मत गरिन् र उनले ऋषिलाई भनिन्, हे मुनिवर, मसँग हजुरले भोगविलासमा रमणा गर्नुभएको पनि 57 वर्ष 9 महिना लगभग 12 दिन जति बितिसकेको छ। हजुरले यो दिनलाई कहिले फर्केर हेर्नुभएको छैन। हुन त हजुरको धार्मिक समय तपस्या मैले खेर फालेँ, फर्किएर एकपटक विगतलाई हेर्नुहोस् त। अनि ऋषिलाई सम्झाउने कोसिस गरिन्। त्यस पछाडि मुनि झसङ्ग हुनुभयो, क्रुद्ध हुनुभयो अनि शरीरका रोमहरू रोमाञ्चित भए। त्यस पछाडि शरीरका रोमहरू ठाडा भए अनि त्यस पछाडि आँखाहरू राता राता भए। कालरूपाम चताम दृष्टा तपसाक्षय कारिणी, ए पिशाचिनी, अप्सराको रूपमा आएर मलाई आज तिमीले यो गति बनायौ, तिमीले पिशाच जुनी प्राप्त गर्नु परोस् भनेर मञ्जुघोषालाई श्राप दिनुभयो। मञ्जुघोषाले अनुनय विनय गरिन्, हे मुनिवर, सज्जनको सङ्गत गरेको फल पुण्यदायक हुन्छ, जो कहिले खेर जाँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। शास्त्रलाई झुटो नबनाउनुहोस्। अत मलाई त्यो पिशाच जुनीबाट मुक्त कहिले हुनेछु, के गर्दाखेरि मेरो त्यो पिशाच जुनीबाट मुक्ति हुनेछु त्यो मलाई बताइदिनुहोस् भनेर अप्सराले भने पछाडि मेधावी ऋषिलाई पुनः दया लाग्यो र भन्नुभयो, सुन, चैत्रस्य कृष्ण पक्षे जो भवत एकादशी शुभा पाप मोचनिका नाम्न सर्व पाप क्षयङ्करी। तिमीले चैत्र महिनाको कृष्ण पक्षको एकादशी पापमोचनीको नामले प्रसिद्ध छ। त्यस दिन तिमीले एकादशीको उपवास गर्यौ भने सबै पाप नाश भई पिशाच जुनीबाट मुक्त पाउनेछौ। अनि ऋषिले बताए बमोजिम उक्त मञ्जुघोषाले पापमोचनी एकादशी यानि कि आजकै एकादशीको व्रत गरेर आफ्नो दिव्यलाई पिशाचत्व जुनीबाट मुक्त बनाएकी थिइन्। मेधावी ऋषि पनि आफ्नो आश्रममा जानुभयो। पिता च्यवनले देख्नुभयो अनुहारको सौन्दर्य छैन अनि अनुहारको कान्ति समाप्त भइसकेको देख्दा बाबु के भयो भनेर भन्दा ध्यानले सम्पूर्ण कुराहरू थाहा पाइसक्नु भएको थियो। मेधावी ऋषिले भन्नुभयो, पिताजी यस्तो यस्तो कारणले यस्तो यस्तो भयो भनेर सम्पूर्ण प्रसङ्गहरू श्रवण गराउँदा पुत्रलाई क्षमा दिँदै भन्नुभयो, बाबु तिमीले तपस्या खेर फाल्यौ, अब आउँदो चैत्र च शीतपक्षे जो नाम्न वही पापमोचनी, तिमीले पनि यो पापमोचनीको एकादशी व्रत गर अनि प्रायश्चित्त हुनेछ भनेर बताइदिनु भयो। मञ्जुघोषा अप्सरा अनि मेधावी ऋषिले पनि यही एकादशीको व्रतको प्रभावले आफू आफूले गरेका कुकर्महरूबाट व्रत बसेर आफ्नो जीवनलाई व्रतको महत्त्वद्वारा जीवन मुक्त बनाउनु भएको थियो। शास्त्रको वचन पनि यही छ। भगवत उपासनाले एकादशीको महत्त्वले एकादशीको व्रतले सम्पूर्ण पाप नाश हुन्छन्। आजको यो एकादशी मङ्गलबारको दिन पनि परेको छ अनि त्यस मध्येमा गणेशको व्रत लिनेहरूको लागि पनि राम्रो। अनि यस्तै गरेर एकादशीको महात्म्य श्रवण गर्नाले सम्पूर्ण पाप तापबाट छुटकारा मिलेर जान्छ। एकादशीको व्रत गर्न नसके पनि यो एकादशीको महात्म्य श्रवण गर्नाले 1000 गाई दान गरेको पुण्य फल प्राप्त हुन्छ महात्म्य श्रवण गर्नाले नि। जन श्रद्धा भक्तिपूर्वक व्रत गर्दछ, उपवास गर्दछ, देवताको पूजा गर्दछ, भगवत दर्शन गर्दछ, केही दान पुण्यादि गरेर भगवान विष्णुको नाम लिन्छ भने यो एकादशीको व्रतको महत्त्व कति हुन्छ तपाईहरू आफै बुझ्नुहुनेछ। आजको एकादशीको व्रत उपासनाले हाम्रो मनमा, हाम्रा अन्तरङ्गमा अन्नहरूको भाव मात्रै होइन, भगवत भाव, दयाको भाव, उपकारको भावहरू सदा सर्वदा स्मरण गराइरहन्। पापमोचनी एकादशीको महात्म्य श्रवण गरिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सकेसम्म एकादशीको पूर्ण उपवास गरौँ। पूर्ण उपवास बस्न सकिँदैन भने एक समय गरौँ, एक समय सकिँदैन रोटी ग्रहण गरेर गरौँ, दुध फलफुल आदिद्वारा पनि, हविष्यान्नद्वारा पनि आफ्नो व्रतको महत्त्वलाई भगवानसँग जोडेर आफ्नो जीवनलाई धन्य बनाऊ भन्दै आज पापमोचनी एकादशीको महात्म्यको प्रसङ्गलाई यहीँ समाप्त गर्दछु। जय श्री राधे, जय श्री कृष्ण। हस्त आजको चैत्र महिनाको कृष्ण पक्षको एकादशी पापमोचनी एकादशीको महात्म्यको बारेमा यिनै प्रसङ्गहरू प्रस्तुत गरेँ। भगवानले हामी सबैलाई कृपा गर्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण।
धर्म, संस्कार र विज्ञानको आधार।
दर्शन, संस्कृति धर्मदर्शन च्यानल।